नमस्कार सम्पूर्ण साथीहरूमा, म आज तपाईहरु माझमा युट्युब च्यानलबाट उपस्थित भइसकेको छु। विशेष गरी मैले तपाईहरुलाई यो च्यानलबाट कोरियन बेसिक क्लास सिकाउँदै आएको छु र बीचबीचमा मैले तपाईहरुलाई केही रमाइलो भिडियोहरू साथसाथै केही ट्रिक्सहरू पनि सिकाउँदै आएको छु। र यदि यो च्यानलमा तपाईहरु नयाँ मित्रहरू हुनुहुन्छ भने म तपाईहरुलाई के भन्न चाहन्छु भने कृपया मेरो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र छेउको बेल आइकन पनि दबाउन नभुल्नुहोला, ताकि मैले नयाँ नयाँ भिडियो अपलोड गरेको तपाईहरु माझमा सजिलैसँग पुग्नेछ। आज पनि यो च्यानलबाट मैले तपाईहरुलाई कोरियन बेसिक क्लास नभएर एउटा ट्रिक सिकाउन लागिरहेको छु। आज भोलि समय यस्तो छ, हामी कोही पनि च्यानलहरू क्रिएट गर्छौँ, युट्युब चलाउँछौँ, तर पनि कतिपय साथीभाइलाई थाहा नहुन सक्छ कि युट्युबको सेटिङहरू के कस्तो हुन्छ, के के कुराहरू चलाउन सकिन्छ भन्ने कुराहरू थाहा हुँदैन। त्यही विषयमा रहेर आज म तपाईहरुसँग कुराकानी गर्नेछु र केही ट्रिक्स पनि म तपाईहरुलाई सिकाउनेछु। विशेष गरेर युट्युब च्यानलमा हामीले भिडियो अपलोड गर्दाखेरि अटोमेटिक हाम्रो भिडियोमा सब्स्क्राइब बटन चाहिँ बस्ने गर्दछ। तर प्राय धेरैजसो युट्युबर्स, नयाँ युट्युबर्सलाई थाहा हुँदैन कि कसरी त्यो सब्स्क्राइब बटन चाहिँ हाम्रो भिडियोमा अटोमेटिक बस्छ भनेर। म तपाईहरुलाई आज सिकाउने छु तपाईहरुले अपलोड गरेको भिडियोमा तपाईहरुको सब्स्क्राइबर बटन चाहिँ कसरी बस्छ त। अब लागौँ त्यही विषयतिर। तपाईले कुनै पनि ल्यापटप या त मोबाइल जहाँबाट चलाउनुहुन्छ, तपाई युट्युब तपाईको आफ्नो ब्राउजर खोल्नुहोस्। मैले आफ्नो ब्राउजर खोले, त्यसपछि तपाईले लगइन गर्नुहोला। अब मैले मेरो एकाउन्ट लगइन गरिसके। यो यसरी इन्टरफेस भएर आइसक्यो। अब हेर्नुहोस्, तपाईले यहाँ तीनटा कोण देख्दै हुनुहुन्छ माथि, त्यसपछि त्यसलाई क्लिक गर्नुहोस्। त्यसपछि तपाईले यस्तो अप्सन पाउनुहुनेछ। तपाईले यहाँ तल आएपछि आफ्नो डेस्कटप साइट भनिरहेछ, यसमा क्लिक गर्नुहोस्। त्यसपछि तपाईको यसरी भित्र जान्छ। यो लोडिङ हुँदैछ। अब हेर्नुहोस्, तपाईको यो जति पनि भिडियोहरू छन् खुलिसकेको छ। अब भने तपाईले आफ्नो प्रोफाइललाई क्लिक गर्नुहोला। त्यसपछि तपाई आफ्नो क्रिएटर स्टुडियोमा जानुहोस्। क्रिएटर स्टुडियोमा जानुभयो। अब तपाई यतापट्टि हेर्नुहोस्, तपाईले यहाँ तीनटा आइकन देख्दै हुनुहुन्छ युट्युबको ठिक बायाँ साइड। अब यसलाई क्लिक गर्नुहोस्। अब त्यसपछि तपाई माई च्यानलमा जानुहोस्। माई च्यानलमा गइसकेपछि तपाईले यहाँ यस्तो पाउनुहुनेछ। तपाईले हेर्नुहोला, माई च्यानलमा गइसकेपछि तपाईको यसरी इन्टरफेस हुनेछ। तपाईको च्यानलमा तपाईले चाहिँ प्रोफाइलमा कस्तो फोटो राख्नु भएको छ त्यो सबै तपाईले देख्नुहुन्छ र तपाईको प्रोफाइल नाम चाहिँ के के छ त, च्यानलको नाम त्यो पनि सबै देखिएको छ। र यतापट्टि हेर्नुहोस्, तपाईले यहाँ सब्स्क्राइब पाउनुहुनेछ र तपाई सब्स्क्राइबको छेउमा तपाईको सेटिङ हुनेछ, त्यो सेटिङलाई तपाईले क्लिक गर्नुहोला। अब तपाईले यसलाई क्लिक गरिसकेपछि यसलाई क्लिक गर्नुभयो। अब त्यसपछि तपाई एडभान्स सेटिङमा जानुहोस्। एडभान्स सेटिङमा गएपछि तपाईले हेर्नुहोस्, ब्लाइन्डिङ भन्ने लेखिरहेको छ। तपाईको हेर्नुहोस्, ब्लाइन्डिङ भनेर लेखिरहेको छ।
च्यानलबाट तलतिर हेर्नुहोस्, यहाँ तपाईको ब्ल्यान्डिङ भन्ने लेखिरहेछ। तपाईले यसलाई क्लिक गर्नुहोला। अब हेर्नुहोस्, मेरो अलरेडी मैले सेटिङ गरिसकेको छु। म फेरि पनि तपाईहरुलाई देखाउन चाहन्छु यसलाई हटाएर। ल, म यसलाई हटाउँदैछु। अब हेर्नुहोस् यहाँ के देखाएको छ त भने एड अ वाटरमार्क भनिराखेको छ। तपाईले यसलाई क्लिक गर्नुहोला। ल हेर्नुहोस्, अब त्यसपछि तपाईको तिनटा अप्सन यसरी आएको छ। तिनटा अप्सन यसरी आएको छ। तपाईले यहाँ चुज फाइल भनेको छ। तपाईले कुनै पनि ब्राउजरमा गएर तपाईले अब यसलाई मिनिमाइज गर्नुहोला। तपाईले कुनै पनि ब्राउजरमा गएर तपाईले यहाँ भए पनि तपाईले चाहिँ सब्सक्राइब बटन इमेज भनेर। अब ल हेर्नुहोस्, तपाईको यहाँ सब्सक्राइब बटन इमेज आएको छ। तपाईको यो सब्सक्राइब बटन अब यसलाई तपाईले सेभ गर्नुहुन्छ। यसलाई तपाईले सेभ गर्नुहोला, डाउनलोड गर्नुहोस्। यसलाई तपाईको डाउनलोड भइसकेको छ। हेर्नुहोस्, अब यो तपाईको डाउनलोड भइसकेको छ भनेपछि फेरि यसलाई तपाईले मिनिमाइज गर्नुहोस् र अघिको ठाउँमा ब्राउजरमा जानुहोस्। तपाईले यहाँ चुज फाइललाई क्लिक गर्नुहोस्। त्यसपछि तपाई यता अघि डाउनलोड गरेकोतिर आउनुहुन्छ। अब तपाईले अघिको सब्सक्राइब बटन इमेज हेर्नुहोला। तपाईको कहाँ छ त? मैले यहाँ डाउनलोड गरेको छु। हेर्नुहोस्, अब यसलाई मैले क्लिक गर्छु। ल, अब यो बसिसकेको छ। अब यसलाई तपाईले सेभ गर्नुहोला। अब यो सेभ भइसक्यो। अब तपाईले यहाँ भिडियो अपलोड गर्नुभएपछि तपाईको भिडियोमा यो अटोमेटिक बसिराखेको हुन्छ। अब ल हेर्नुहोस्, यहाँ तपाईको अटोमेटिक बसिसक्यो। अब यसलाई तपाईले अपडेट गरिदिनु होला। ल, यो अपडेट भइसक्यो भनेपछि तपाई अब भिडियो आइकनमा जानुहोस्। अब त्यसपछि तपाईले आफ्नो भिडियो क्लिक गर्नुहोला। म अब आफ्नो भिडियो यहाँ क्लिक गर्न लागिरहेको छु। अब हेर्नुहोस्, यहाँ म आफ्नो एउटा भिडियो हाल्छु। अब आफ्नो भिडियो मैले एउटा हालेँ। यहाँ आफ्नो भिडियो मैले हाल्दैछु। ल हेर्नुहोला, मैले यसलाई लोडिङ गर्दैछु। अब यो लोडिङ हुँदैछ। अब यो लोडिङ हुँदैछ। यो लोडिङ भएसँगै यसलाई हामीले चलाएर हेर्दाखेरि यसको यो भिडियोमा अटोमेटिक सब्सक्राइब बटन आइसकेको हुनेछ। यो प्रोसेसिङ हुँदैछ, तपाईहरु कृपया वेट गर्नुहोला। यो प्रोसेस तपाईहरुलाई त्यसपछि कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला है त। अब हेर्नुहोस्, यो लोडिङ भइसकेको छ। अब हामी यसलाई चलाउन सक्छौँ। अब हेर्नुहोस्, म चाहिँ माई च्यानलमा गएँ, त्यसपछि यो भिडियोलाई म चलाएर तपाईहरुलाई देखाउँछु है त। ल अब हेर्नुहोस्, नेट स्लो छ साथीहरू। अब हेर्नुहोस्, यहाँ हेर्नुहोस्, यो भिडियो बसिसकेको छ। अब यसलाई हामी प्ले गरेर हेरौँ। ल हेर्नुहोस्, अब यहाँ युट्युब बटन चाहिँ, यो सब्सक्राइब बटन चाहिँ अटोमेटिक आइसकेको हुन्छ है त। ल हेर्नुहोस् साथीहरू, ल हेर्नुहोस्, यहाँ सब्सक्राइब बटन अटोमेटिक आइसकेको छ। यो युट्युब चल्दैछ, यो सब्सक्राइब बटन अटोमेटिक आइसकेको छ तपाईको भिडियोमा। हेर्नुहोस् साथीहरू, भिडियोमा सब्सक्राइब बटन अटोमेटिक आइसक्यो। यसरी तपाईले सजिलैसँग आफ्नो युट्युब भिडियोमा सब्सक्राइब बटन लाउन सक्नुहुन्छ। हस् त सम्पूर्ण साथीहरूले यो भिडियो हेरिसकेपछि कृपया प्रतिक्रिया पनि दिनुहोला, साथै मेरो च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला है त। हस् त तपाईहरुसँग बिदा हुन चाहन्छु।